नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, म अनिल सुनाम। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स। सरकारद्वारा पछिल्लो समय चुनाव केन्द्रित दौडधुपलाई तीव्रता, मन्त्रीहरू दलका शीर्ष नेतासँगको भेटमा व्यस्त। प्रधानमन्त्री भेटेपछि देउवाले भने दलहरू चुनावमा जान्छन्। तोकिएकै समयमा चुनाव हुने निर्वाचन आयोगको दावी। आयोगले प्रकाशित गर्यो मतदाताको अन्तिम नामावली। 1,89,00,000 बढी मतदाता कायम। सानेपामा काङ्ग्रेसको घर झगडा अझै सकिएन। 1.5 महिना लगाएर तोकिएको महाधिवेशनको मिति फेरि हेरफेर हुने निश्चित। कानुनविद भन्छन् विशेष महाधिवेशन बाध्यकारी। ताइवानलाई हतियार बिक्री गरेको आरोपमा चीनले लगायो अमेरिकी रक्षा कम्पनीहरूमाथि प्रतिबन्ध। ताइवानलाई हतियार प्रदान गर्ने प्रयासहरू बन्द गर्न आग्रह। र एनबीए भलिबल च्याम्पियनसिप अन्तर्गत आजको खेलमा महिलातर्फ न्यू डायमन्ड र एपीएफ विजयी, पुरुषतर्फ आर्मी र रुकुम पश्चिमले जित दर्ता गराए। ग्लोबल न्युज अब विस्तारमा। सरकारको चुनाव केन्द्रित पछिल्लो समय अन्तरिम सरकारको चुनाव केन्द्रित दौडधुप तीव्र बनेको छ। दैनिक जसो राजनैतिक दलका शीर्ष तहका नेताहरूसँगको भेटवार्तामा अन्तरिम सरकारका मन्त्रीहरू व्यस्त हुन थालेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले शनिबार पनि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालसँग चुनाव केन्द्रित छलफल गरेकी छन्। छलफलपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले चुनावमा सहभागी हुन सबै दल तयार रहेको र सरकारले चुनावको वातावरण बनाउनु पर्ने बताएका छन्। एक रिपोर्ट।
अन्तरिम सरकारले मुख्य चुनौतीको रूपमा लिएको आगामी फागुन 21 गतेको प्रतिनिधि सभा चुनाव सम्पन्न गर्न निकै मेहनत गरिरहेको देखिन्छ। पछिल्लो समय प्राय दिनौं जसो सरकारको दौडधुप बाक्लिँदै गएको छ। चुनावका लागि दलहरूलाई विश्वस्त पार्न प्रधानमन्त्री सुशीला कार्की आफ्नै सरकारी निवास बालुवाटारबाट सक्रिय भूमिका खेलिरहेकी छन् भने अर्कोतिर उनकै निर्देशनमा मन्त्रीहरू पनि पार्टी पछिकै कार्यालयमा पुगेर नेताहरू फकाउन व्यस्त देखिएका छन्। तर विशेष गरी विघटित संसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई चुनावी ट्र्याकमा ल्याउन सरकारलाई केही मुस्किल परिरहेको देखिन्छ। किनभने नेकपा एमाले सहित काङ्ग्रेसका केही नेताहरूले संसद पुनर्स्थापनाको मुद्दालाई प्राथमिकता दिँदै सरकारले चुनाव गराउन नसक्ने दावी गरिरहेका छन्। वर्तमान अवस्थामा मुख्य चुनौतीको रूपमा रहेको शान्ति सुरक्षा कायम गर्न सरकार असफल भएको उनीहरूको ठहर छ। त्यसैले पनि चुनावप्रति विश्वस्त पार्न प्रधानमन्त्री सुशीला कार्कीले प्रमुख तीन दलका शीर्ष नेताहरूसँगको भेटवार्तालाई निकै महत्त्व दिएकी छन्। प्रधानमन्त्री कार्कीले पुनः दोस्रो पटक शुक्रबार काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालसँग चुनाव केन्द्रित छलफल गरेकी छन्। छलफलपछि काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सबै दल चुनावमा सहभागी हुन तयार रहेको तर त्यसको वातावरण सरकारले बनाउनु पर्ने टिप्पणी गरेका छन्। जेनजी आन्दोलनपछि पहिलो पटक मिडियासँग राजनीतिक प्रतिक्रिया दिएका देउवाले एमाले सहितका दलहरू चुनावमा सहभागी हुन तयार भएको टिप्पणी गरेका हुन्।
सबै पार्टीहरू चुनावमा जान तयार छन्, काङ्ग्रेस लगायत सबै पार्टी तयार छन्, तर यसको लागि वातावरण बनिसकेको छैन। वातावरण बनाउनु पर्यो, सुरक्षाको व्यवस्था हुनु पर्यो।
एमाले पनि तयार।
त्यो तयार किन जान तयार छैन?
छलफलमा सरकारका प्रवक्ता समेत रहेका सूचना तथा सञ्चार प्रविधि मन्त्री जगदीश खरेल पनि उपस्थित थिए। बैठकको निष्कर्ष सुनाउँदै मन्त्री खरेलले सरकार र तीनवटा ठूला दलका शीर्ष नेताहरूबीच चुनावमा जाने समझदारी भएको बताएका छन्। त्यस्तै उनले निर्वाचनका लागि वातावरण बनाउन सरकार प्रतिबद्ध रहेको समेत बताए।
जसरी हुन्छ चुनाव गरौँ। विशेष परिस्थितिमा यो सरकारले चाहिँ नि काम गर्नुपर्ने परिरहेकोले अहिले सरकारले गरिरहेको कामको सन्दर्भमा पनि प्रचण्डले चाहिँ नि एकदमै प्रशंसा गर्नुभएको छ र अगाडि बढ्नुहोस् तपाईँहरू, चुनावमा हामी भाग लिन्छौँ र हामी सबै दलले लिनुपर्छ भनेर उहाँले एमालेलाई नै चुनावका लागि तयार हुन आग्रह गर्नुभयो र कङ्ग्रेसलाई पनि हुनुभयो। अब कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कङ्ग्रेसको प्राथमिकता अब पुनर्स्थापना होइन, संसद पुनर्स्थापना होइन, चुनाव नै हो र चुनावको लागि चाहिँ नि तयार रहन उहाँले नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई पनि भन्नुभयो र प्रधानमन्त्रीले पनि सबै राजनैतिक दललाई चुनावमा भाग लिन र सहयोग गर्न आग्रह गर्नुभयो र नेकपा एमालेका अध्यक्ष केपी ओलीले त्यसपछि चुनावका लागि नेकपा एमाले तयार छ, तर त्यसको लागि चाहिँ नि वातावरण बनाइदिनु पर्यो भन्नुभयो। र यी सबैको जवाफमा सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले सरकारले चुनावको लागि उचित सम्पूर्ण सुरक्षाको वातावरणहरू बनाउँछ।
यता सरकार गठन भएदेखि नै त्यसलाई असंवैधानिक ठहर गर्दै सरकारले चुनाव गराउन नसक्ने दावी गर्दै आएका एमाले अध्यक्ष केपी शर्मा ओली अब भने आफ्नो पार्टीलाई चुनावमा लैजान तयार भएको पनि मन्त्री खरेलले जानकारी गराएका छन्। नेकपा एमालेका अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री ओलीलाई लगाइएको स्थान हद फुकुवा गर्न प्रधानमन्त्री सकारात्मक भएको समेत बताइएको छ। अर्को रोचक कुरा त के छ भने शीर्ष तहका नेताहरूको अनुहार समेत हेर्न मन पराउँदिन भन्ने सुशीला कार्की अन्तिममा बाध्य भएर उनै नेतालाई आफ्नै कार्यकक्षमा बोलाएर चुनावको वातावरण बनाउन अनुनय गरेकी हुन्। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।
आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचन हुन्छ या हुँदैन भन्ने बहस चलिरहँदा निर्वाचन आयोग भने चुनावको तयारीमा केन्द्रित भएको छ। आयोगले आफूले गर्नुपर्ने कामहरू निर्वाचनका लागि मतदाता नामावली संकलनदेखि दल दर्तासम्मको काम सकाएको छ। निर्वाचनका लागि 10 लाख भन्दा बढी नयाँ मतदाता थपिएको छ। निर्वाचनका लागि 3 महिना भन्दा कम समय बाँकी रहँदा राजनीतिक वृत्तमा सिर्जित परिस्थितिले भने चुनाव हुन्छ कि हुँदैन भन्ने अन्यलता थपिरहे पनि तोकिएकै समयमा निर्वाचन सम्पन्न हुने आयोगको दावी छ। एक रिपोर्ट। जेनजी आन्दोलनपछि बनेको वर्तमान सुशीला कार्की नेतृत्वको सरकारले फागुन 21 गतेका लागि तोकेको प्रतिनिधि सभा निर्वाचन नजिकिँदै जाँदा सरकारसँगै निर्वाचन आयोगले पनि तयारीलाई तीव्रता दिएको छ। विविध कारण र राजनीतिक वृत्तमा सिर्जित परिस्थितिले चुनाव हुन्छ कि हुँदैन भन्ने अन्यलता थपिरहँदा एकातिर सरकार प्रमुख राजनीतिक दलका शीर्ष नेतादेखि साना र नयाँ राजनीतिक दलका नेतृत्वसम्मलाई निर्वाचन हुने विश्वास दिलाउन लागि परेको छ भने निर्वाचन आयोगले पनि आफूले गर्नुपर्ने तयारीलाई तीव्रता दिएको छ। विभिन्न तहमा निर्वाचनका तयारी चलिरहँदा दिनानुदिन चुनाव हुन नदिने खालका चेतावनीहरू पनि उत्तिकै आइरहेका छन्। जेनजी आन्दोलनको बलमा बनेको सरकारमाथि विभिन्न समूहमा रहेका जेनजीहरूले नै असन्तुष्टि पोख्दै चुनाव हुनै नदिने बताउँदै आएका छन्। आन्दोलनको बलमा बनेको सरकारले आन्दोलनले उठाएका माग पूरा गर्न नसकेको भन्दै सरकारको तीव्र आलोचना गरिरहेका छन्। यसैबीचमा जेनजी अगुवा मिराज ढुङ्गाना समूहले त पुस 7 र 8 गते माइतीघर मण्डलामा सरकार विरुद्ध आन्दोलन नै गरेका थिए भने अर्कोतर्फ विघटित प्रतिनिधि सभामा शीर्ष दल नेकपा एमाले र नेपाली कांग्रेसका निवर्तमान सांसदहरू संसद पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालत पुगेका छन्। यस प्रकारका विभिन्न व्यवधान समाधान नहुँदैको अवस्थामा पनि अन्य राजनीतिक दलहरू भने चुनावप्रति सकारात्मक बन्दै आन्तरिक तयारीमा समेत जुटिरहेका छन्। एकातिर अन्तरिम सरकारको काममा जेनजीका विभिन्न समूहको असन्तुष्टि छ भने अर्कोतर्फ राजनीतिक दलहरूको दुई धारे प्रस्तुतिका बीच निर्वाचन होला कि नहोला भन्ने अन्यल बढिरहेको अवस्थामा निर्वाचन आयोग भने तोकिएकै मितिमा एकै चरणमा निर्वाचन सम्पन्न हुने दावी गरिरहेको छ।
दलहरूको भूमिका, दलहरू कहाँ छन्, के गर्दैछन्, राजनीतिक दलहरूले कसरी यसलाई निर्वाचनलाई हेरिराखेका छन् र कुनै तह र तब्काबाट निर्वाचन बिथोल्ने काहीँ केही तत्त्वहरू सक्रिय छ कि त्यो पनि यहाँहरूले पहिचान गरिदिनु भनेदेखि आयोगलाई धेरै सहयोग हुन्छ। विभिन्न त्यस्ता तत्त्वहरू बिचबिचमा उठ्छन्। मैले सुरुमै भने निर्वाचनको विकल्प निर्वाचन बाहेक अरू केही हुन सक्दैन र त्यस्ता बिचमा उठ्ने तत्त्वहरूदेखि यहाँहरूले बेलैमा सचेत गराउनुपर्छ, सहज ढङ्गले त्यसलाई समाचार सम्प्रेषण गरिदिनुपर्छ। निर्वाचन आयोग त निर्वाचन हुँदैन कि हुन्छ कि अब के कसो लगायतका यी विषयवस्तुहरूको छलफल सकियो, हामीले बिट मारिसक्यौँ, टुङ्गाइसक्यौँ।
निर्वाचनकै तयारी स्वरूप निर्वाचन आयोगले मतदाता नामावली संकलन, दल दर्ताको प्रक्रियादेखि निर्वाचनका लागि आवश्यक सामग्रीहरूको पहिचान लगायत निर्वाचन लक्षित कामहरू गरिरहेको छ। साथै निर्वाचन आयोगसँग सम्बन्धित सूचनाहरू प्रवाह गर्न मिडिया सेन्टर समेत सञ्चालनमा ल्याइसकेको छ। 2079 सालको निर्वाचनमा 87वटा दलले निर्वाचनमा भाग लिएकोमा अहिले निर्वाचन प्रयोजनका लागि 114वटा दल दर्ता भएको यसअघि नै आयोगले जानकारी गराइसकेको छ। त्यसैगरी यसपटकको निर्वाचनमा 10 लाख भन्दा बढी नयाँ मतदाता थपिएका छन्।
निर्वाचनको वातावरणको कुरा गर्दाखेरि यो विगतको 79को निर्वाचन र 82को निर्वाचनलाई संक्षिप्त रूपमा हामीले यहाँ तुलना गरेका छौँ। आजको मितिमा हेर्दाखेरि 10,16,754 जना मतदाता थपिएका छन् 79को तुलनामा। त्यो भनेको कुल मतदाताको 5.65% वृद्धि भएको छ मतदाताको सङ्ख्यामा। राजनीतिक दलहरू निर्वाचनमा भाग लिने राजनीतिक दलहरूको सङ्ख्या हेर्दाखेरि 79को निर्वाचनमा 87वटा दलले निर्वाचन प्रयोजनका लागि दल दर्ता गराएको अवस्था थियो भने अहिले 82को लागि 114वटा दलले चाहिँ दल दर्ता गराएको अवस्था छ।
यसैगरी आयोगले निर्वाचनको वातावरण बनाउन सरकार लगायत सरोकारवालाहरूसँगको छलफललाई पनि निरन्तरता दिएको छ भने विभिन्न राजनैतिक दल तथा आयोगका पूर्व पदाधिकारीहरूसँग पनि छलफल तथा परामर्श भइरहेको जनाएको छ। त्यसैगरी प्रतिनिधि सभा निर्वाचनसँगै फागुन 20 गतेदेखि रिक्त हुने राष्ट्रिय सभा सदस्यको चुनाव पनि आयोगले सँगसँगै अगाडि बढाइरहेको छ। रिक्त हुने 19 पदका लागि निर्वाचन कार्यतालिका सार्वजनिक गर्दै पुस 19 गते नामावली प्रकाशन तथा दावी विरोध र उजुरीमाथि छानबिन गरी पुस 22 गते अन्तिम नामावली प्रकाशन गर्नेछ भने माघ 11 गते मतदानको तालिका रहेको छ। ग्लोबल टेलिभिजनका लागि दिपा नगरकोटी, काठमाडौँ।
अब ग्लोबल भोइस। फागुन 21 गतेको निर्वाचनलाई लिएर सरकारले आफ्नो तयारीलाई तीव्र पारेको छ। शीर्ष दलहरू निर्वाचनमा सहभागी हुन्छन् कि हुँदैनन् भन्नेमा अन्यलताका बीच सरकारले आफ्नो गतिलाई बढाउँदै लगेको हो। प्रधानमन्त्री सुशीला कार्कीदेखि सञ्चार मन्त्री जगदीश खरेलसम्मले निर्वाचनको माहौल बनाउन तीन ठूला पार्टीका शीर्ष नेताहरू भेटवार्ता गरेर निर्वाचनको वातावरण बनिसकेको दावी गरिरहेका छन्। यसै विषयमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, चुनाव केन्द्रित सरकारको सक्रियता कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
अहिलेको सरकारले साँच्ची भन्यो भने यो चाहिँ अब चुनावको लागि चाहिँ सक्रिय देखाउनु चाहिँ राम्रो कुरा हो, किनभने अब योभन्दा विकल्प भने हामीसँग केही पनि छैन होइन। अब योभन्दा अगाडिका सरकारहरूले जति पनि हाम्रा भाइ बहिनीहरूलाई त्यसरी दुःखद चाहिँ घटनाहरू घटाए, नराम्रो राम्रो काम गरे, उनीहरूले चाहिँ आफूलाई एउटा के अरे घमण्ड र अहमले गर्दाखेरि आज यो हालत भयो भने अब जब सबै यो अहिलेको अन्तरिम सरकारले जब चुनाव गराउँछ, यो चुनाव गराइसकेपछि चाहिँ बल्ल एउटा देशको निकासा हुने र असल नेताहरू चुनिएर चाहिँ यो देशमा हाम्रा जति पनि अब भएका समस्याहरू छन् यो पुरा गर्छ भन्ने चाहिँ हामीले आशा छ।
म त्यो चाहिँ एकदम पोजिटिभ लिन्छु, किनभने अर्काको केटाकेटीको जिन्दगी खाइदियो नि त यो हिजोको सरकारले, बिगारिदियो नि, कागरिदियो, के हो यो? के हो कि एकतन्त्रीय शासन हो कि लोकतन्त्र हो? खोइ मैले बुझ्न सकेको छैन। हामी पीडित हौँ। तपाईँको केटाकेटी मार्यो भने मेरो केटाकेटी मारेको हुन्छ, त्यसको दोष त हुँदैन नि। त्यो केटाकेटीको के दोष? मेरो दोष न तपाईँको दोष। केटाकेटी तपाईँ मेरो, तपाईँको पनि मेरो नानी, मेरो पनि तपाईँको नानी। किन सरकारले लागेर किन अर्काको केटाकेटी मारेको?
चुनाव भएपछि त्यसपछि थाहा हुन्छ नि त जनताले रोजेको खोजेको मान्छे के कस्तो हो भनेर। पुरानै दलले जित्नुपर्ने पनि जरुरी छैन हैन, चुनाव लड्न पाइन्छ हैन। अनि लडेपछि त्यसपछि आएको जुन रिजल्ट हुन्छ त्यसपछि थाहा हुन्छ नि त कसले राम्रो काम गर्ने उसैलाई भोट दिन्छ होला यसपालि त जनताले।
यो चुनाव यो हुनुपर्छ। यो चुनाव त्यहाँ भइहालेन भने त्यहाँ देश त्यहाँ एकदम त अप्ठ्यारोमा छैन। अब देश त्यहाँ यो त्यहाँ सम्भावना चाहिँ त्यहाँ हुन्छ होइन। यो चुनाव भइहालेन भने पहिलेकै अब दलले चाहिँ नि त्यहाँ फेरि चाहिँ त्यहाँ अर्को पालिमा चाहिँ नि त्यो अब त सक्रियता भएर चाहिँ अब निस्किन्छन्।
यो विशेष परिस्थितिमा एकदमै अप्ठ्यारो स्थितिमा बनेको सरकार र यसको फर्मेसन हुँदाखेरि नै चुनाव सम्पन्न गर्ने यसको चाहिँ नि एउटा महत्त्वपूर्ण म्यान्डेट अनुसार उसले चाहिँ नि काम चाहिँ नि चुनाव गराउने हिसाबमा सक्रियतापूर्वक लागेको मलाई महसुस भएको छ। यद्यपि यो सरकार गठनमै पटक पटक मन्त्रीहरू चाहिँ नि ल्याइरहने, कहिले एकजना कहिले तिनजना गर्दा चाहिँ खालि अब कामभन्दा पनि बढी मन्त्रीमण्डल गठनमा हो कि भन्ने जनतालाई एउटा आशंका चाहिँ छ। यद्यपि सुरुमा नियुक्ति भएका मन्त्रीहरूको अहिलेको चाहिँ नि सक्रियता हेर्दाखेरि सरकार चुनाव गराउन चाहिँ प्रतिबद्ध छ जस्तो मलाई लाग्छ। सरकार क्रियाशील छ।
यसैबीच निर्वाचन आयोगले आज अन्तिम मतदाता सूची प्रकाशित गरेको छ। आयोगले जारी गरेको अन्तिम मतदाता नामावलीमा 96,63,358 पुरुष, 92,40,131 महिला र अन्य 200 गरी 1,89,03,600 89 मतदाता समावेश भएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनका लागि मतदाता नामावली ऐन 2073 को दफा 20 बमोजिम मतदाता नामावली प्रकाशित गरिएको आयोगले जनाएको छ। आयोगले मतदाता नामावली ऐन 2073 तथा मतदाता नामावली अद्यावधिक कार्यविधि 2081 मा भएको व्यवस्था बमोजिमको प्रक्रिया पूरा गरी 2082 फागुन 20 गतेसम्म 18 वर्ष पूरा हुने नागरिकहरूको विवरणलाई अद्यावधिक गरी अन्तिम मतदाता नामावली प्रकाशित गरिएको जनाएको छ। सम्बन्धित मतदाताले मतदाता नामावलीमा आफ्नो नाम हेर्न सक्ने गरी अन्तिम मतदाता नामावलीको वेबसाइटमा समेत प्रकाशित गरिएको आयोगले जनाएको छ। सानेपामा कंग्रेसको घर झगडा जारी छ। करिब 1.5 महिना लगाएर तोकिएको 15औं महाधिवेशनको मिति हेरफेर हुने निश्चित भएसँगै नियमित र विशेष महाधिवेशन पक्षधरबीच मनमुटाव सुरु भएको हो। पदाधिकारी बैठकबाटै महाधिवेशन कार्यतालिका हेरफेर हुने भएपछि विशेष महाधिवेशन पक्षधरका नेताहरूले विधानअनुसार जाने बताइरहँदा संस्थापन पक्षका नेताहरू भने पुस 8 गतेभित्र क्रियाशील सदस्यताको विषय टुङ्गिन नसकेकाले निर्धारित समयमा महाधिवेशन असम्भव हुने बताइरहेका छन्। एक रिपोर्ट।
नेपाली कंग्रेसले महाधिवेशनको कार्यतालिका परिमार्जन गर्ने लगभग निश्चित जस्तै भएको छ। केही दिनदेखि जारी केन्द्रीय कार्य सम्पादन समितिको बैठकले यसअघि तोकेको समयमा नै नियमित महाधिवेशनको सुनिश्चितता गर्ने गरी महाधिवेशनको कार्यतालिका परिमार्जन गर्न लागेको हो। 1.5 महिना लामो केन्द्रीय समितिको बैठक र नियमित कि विशेष महाधिवेशन भन्ने रस्सा कस्सीका बीच यही पुसको 27 देखि 29 गतेसम्म नियमित 15औं महाधिवेशन गर्ने सहमति भएको थियो। शनिबार पार्टी कार्यालय सानेपामा बसेको बैठकमा पनि नेताहरूले तोकिएको समयमा नै महाधिवेशन हुने गरी व्यावहारिक कार्यतालिका बनाइनु पर्नेमा जोड दिएका थिए। कंग्रेसका नेताले यसअघिको कार्यतालिका अनुसार काम हुन नसकेकाले तोकिएकै समयमा नियमित महाधिवेशनको सुनिश्चितता कार्यतालिका परिमार्जन गर्न लागि जानकारी दिएका छन्। पुस 8 गतेभित्र क्रियाशील सदस्यताको विषय टुङ्गिन नसकेको अवस्थामा अरू कार्यतालिका प्रभावित हुने भएकाले अर्को कार्यतालिका बनाउने विषयमा बैठक केन्द्रित रहेको नेताहरूको भनाइ छ। कंग्रेसमा मुख्य चुनौती बनेको क्रियाशील सदस्यता नवीकरण तोकिएको मितिभन्दा पर जाँदा पनि टुङ्गो लगाउन नसकिएको अवस्थामा निर्धारित समयमा महाधिवेशन गर्न कठिन हुने नेताहरू बताइरहेका छन्।
यो हाम्रो 2 वर्ष अगाडिदेखि नै क्रियाशीलहरू प्रत्येक वर्ष अलि नवीकरण गर्ने। पहिला चाहिँ हाम्रो 14औंसम्म चाहिँ अधिवेशन महाधिवेशन अगाडि मात्र क्रियाशील जान्थ्यो। अब प्रत्येक वर्ष गर्नुपर्ने भएको हुनाले त 2 वर्ष अगाडिदेखि गएको नगएको हुनाले कार्यतालिका निकाल्दाखेरि सबै तात्छ छिटो हुन्छ कि भनेर त्यो कार्यतालिका निकाल्यो होइन। त त्यस बेला पनि सम्भव अलिक कम हुन्छ, किनभने पहिलाको अनुभवले गर्दाखेरि 2-3 जना हाम्रो पहिला क्रियाशील समिति छानबिन समितिमा बसेकाहरूले रात दिन खट्दाखेरि पनि 6 महिना लाग्यो त्यो टुङ्ग्याउनलाई भनेर भने। क्रियाशील टुङ्ग्याउनलाई 6 महिना लाग्छ भन्दाखेरि त्यो सम्भव चाहिँ भरेर आउँदा क्रियाशील छानबिन समितिले छानबिन गर्दाखेरि त्यो टाइम लाग्ने स्वाभाविक। तर पनि के छ भने सबैको चाहिँ के छ भने यो वैशाखभन्दा नाग्नु हुँदैन, वैशाखसम्म कुनै हालतमा गर्नुपर्छ भनेर चाहिँ के छ भने त्यो सबैको मनस्थिति छ, ढिला गर्नु हुँदैन भन्ने छ।
यता कंग्रेस महामन्त्री गगन थापालाई शुक्रबार मात्रै विशेष महाधिवेशन पक्षमा हस्ताक्षर संकलन गरेका नेताहरूले पार्टी कार्यालय सानेपामै गएर स्मरण पत्र बुझाएका छन्। यसअघि नै संस्थापन पक्षका नेताहरूले वैशाखमा कंग्रेसको 15औं महाधिवेशन गर्ने अडान लिँदै आएका छन्। यता विशेष महाधिवेशन पक्षधरका नेताहरूले भने तोकिएको समयमा नियमित महाधिवेशन नहुने हो भने विशेष महाधिवेशनको विकल्प नभएको दावी गरिरहेका छन्।
वडा अधिवेशन गर्ने, क्षेत्रीय अधिवेशन गर्ने र महाधिवेशन सम्पादन गर्ने एउटा ऱ्यापिड फायर बेसिसमा काम गरियो भने इजिली यो काम गर्न सकिन्छ। र समस्या चाहिँ कहाँनिर हुने रहेछ भने यो निनाएको मान्छेलाई उठाउन सकिन्छ, निनाएको बहानाबाजी जो चलिराखेको छ उठ्नुहुन्छ, सबैजना उठ्नुहुन्छ, मलाई यही नै विश्वास छ। होइन, अब विधानले दिएको अधिकारको कुरा, वैधानिक व्यवस्थाको कुरा, 90 डेजभित्र सम्बोधन गरिनुपर्ने कुरा विशेष महाधिवेशन यदि नियमित गरिएन भनेदेखि त त्यसको विकल्पै छैन नि। डेफिनेटली कङ्ग्रेस नयाँ नेतृत्वको साथ अगाडि बढ्नुपर्छ, त्यसको कुनै विकल्प छैन। कन्सेन्ससको पोलिटिक्स भनौँ न, अब यो पोसिबिलिटिज अफ एनी रिजल्ट भनेर भनिन्छ नि, कुनै पनि निर्णय चाहिँ राजनीतिमा सम्भव हुन्छ। हेर्नुहोस्, तसर्थ अब यत्रो अनुभवी नेताहरू, यत्रो इतिहास निर्माण गर्नुभएको नेताहरू र यत्रो ऐतिहासिक पार्टी, वास्तवमा यो नेपाली कङ्ग्रेसको मात्र पार्टी होइन, आम नेपाली नागरिकलाई सम्बोधन गर्नुपर्ने जुन विषयको गाम्भीर्यता छ, यो विषयमा नेताहरू गम्भीर हुनुहुन्छ र त्यो गाम्भीर्यताले हामी चाहिँ अब यो संसदीय निर्वाचनभन्दा अगाडि महाधिवेशन गर्ने कुरामा इन्तु परन्तु नगरिकन त्यो टुङ्गोमा पुग्छ भन्ने मलाई पूर्ण विश्वास छ।
ओडादेखि केन्द्रसम्म नीति र नेतृत्व रूपान्तरण गरेर अघि बढ्नुपर्नेमा अधिकांश सदस्यहरूले जोड दिइरहेका छन्। यो सँगै करिब 1.5 महिना लामो केन्द्रीय समिति बैठकले महाधिवेशनको मिति टुङ्गो लगाएको भए पनि पछिल्लो समय विभिन्न बहानामा नेतृत्वले निदाएको नाटक गरिरहेको आरोप समेत नेताहरूले लगाउन थालेका छन्। केन्द्रीय समितिको बैठकले पुसको 27 गतेदेखि 29 गतेसम्म नियमित महाधिवेशन गर्ने गरी कार्यतालिका ल्याएको भए पनि विभिन्न समस्याका कारण कंग्रेसको 15औं महाधिवेशनको कार्यतालिका फेरबदल हुने भने पक्का भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा जुनिसा कोइराला, काठमाडौँ।
नेपाली कांग्रेसले समानुपातिक निर्वाचन प्रणालीतर्फ 110 उम्मेद्वार चयन गर्ने मापदण्ड तयार गरी नाम छनौट प्रक्रिया सुरु गरेको छ। जारी केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाट नै समानुपातिक निर्वाचन प्रणालीतर्फको उम्मेद्वार चयन गर्ने र पार्टीलाई थप सुदृढ र एकताबद्ध बनाउने निर्णय गरेको हो। त्यस्तै बैठकले विगतको निर्वाचनमा पार्टीको आधिकारिक उम्मेद्वार वा पार्टीले समर्थन गरेका उम्मेद्वार विरुद्ध उम्मेदवारी दिएका, प्रस्तावक समर्थक बनेका वा असहयोगी गरी अनुशासन उल्लङ्घन गरेका नेता कार्यकर्तामाथि केन्द्रीय अनुशासन समितिले गरेको निष्कासन, निलम्बन तथा विधान अनुसारको स्वतः कारवाहीको बाँकी अवधि माफी मिनाहा गर्ने निर्णय गरेको छ। यसका साथै कारवाही माफी पाएका व्यक्तिहरूको क्रियाशील सदस्यता निरन्तरता दिँदै नवीकरण गर्ने निर्णय पनि गरिएको छ। पार्टी परित्याग गरी स्वतन्त्र बनेका वा अन्य पार्टीमा सक्रिय रहेका नेता कार्यकर्तालाई पार्टीमा फर्कन पनि बैठकले आह्वान गरेको छ भने पार्टीमा फर्किनेहरूलाई क्रियाशील सदस्यता सहित आवश्यक जिम्मेवारी दिने निर्णय पनि कांग्रेसले गरेको छ। त्यसैगरी बौद्धिक तथा व्यावसायिक क्षेत्रमा सक्रिय लोकतान्त्रिक विचारधारा भएका व्यक्तिहरूलाई पार्टीमा सक्रिय भूमिका निर्वाह गर्न आह्वान गर्दै विशेष संवाद र सहकार्यका माध्यमबाट अघि बढ्ने निर्णय समेत कांग्रेसले गरेको छ। कानुन व्यवसायीहरूले नेपाली कांग्रेसले विधानअनुसार विशेष महाधिवेशन गर्नै पर्ने बाध्यता रहेको बताएका छन्। विशेष महाधिवेशन पक्षधरहरूले शनिबार गरेको कानुनी परामर्श बैठकमा सहभागी कानुन व्यवसायीहरूले पुस 28 गतेभित्र विशेष महाधिवेशन बोलाउनै पर्ने बाध्यता रहेको बताएका हुन्। एक रिपोर्ट।
नियमित महाधिवेशन कार्यतालिका प्रभावित हुने भएपछि नेपाली कांग्रेसभित्रको किचलो बढ्दै गएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा पुगेर स्मरण पत्र बुझाएका विशेष महाधिवेशन पक्षधरले शनिबार कानुन व्यवसायीसँग संवाद र परामर्श गरेका थिए। कांग्रेसको विधान सत्रको 2लाई टेकेर 54% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले विशेष कारण खुलाएर विशेष महाधिवेशनको माग गरेकाले विशेष महाधिवेशन गर्नै पर्ने बाध्यता कानुन व्यवसायीहरूले आफ्नो धारणाका रूपमा राखेका छन्। छलफलमा बोल्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले विधान संशोधन गर्न सकिने भए पनि विधान संशोधन नभएसम्म सबैले मान्नुपर्ने भन्दै कानुनका शब्दहरू प्रष्ट भएको ठाउँमा थप व्याख्या गरिरहनु नपर्ने उल्लेख गरेका छन्।
विधानभन्दा माथि कहिले पनि हुन सक्दैन। अब 17(2) को म व्याख्या गरिरहनु परेन, किनभने यसका वर्डिङहरू हाम्रो कानुनको हामी मान्छे हो। कानुनमा के भन्छ भने उहाँ हाम्रो यदुजी पनि हुन्छ, उहाँ पनि यही धारणा राख्नुहुन्छ कि जहाँ कानुनका शब्दहरू वाक्यहरू स्पष्ट छ त्यहाँ चाहिँ व्याख्याको जरुरत छैन। व्याख्याको गुन्जाइस कतिखेर हुन्छ भने, कतिखेर इन्टरप्रिटेसन गरिन्छ भने if there some ambiguity, केही अस्पष्टता भयो भने।
त्यस्तै वरिष्ठ अधिवक्ता यदुनाथ खनालले पनि कांग्रेसको विधानमा स्पष्ट व्यवस्था रहेकाले व्याख्याको आवश्यकता नै नरहेको दावी गरेका छन्। विधानको सत्र 2मा प्रष्ट व्यवस्था रहेकाले थप व्याख्या गर्नु नपर्ने उनको तर्क छ। थप व्याख्या खोज्नेहरूको मनसाय नै गलत भएको भन्दै उनले उक्त धारा बाध्यात्मक पनि रहेको उल्लेख गरेका छन्।
निवेदन परेको 3 महिनाभित्र विशेष केन्द्रीय महाधिवेशन बोलाउनु पर्नेछ, बोलाउनु पर्ने बाध्यात्मक हो यो। बोलाउन सकिनेछ, बोलाउनु पर्नेछ, बोलाउन पनि सक्नेछ, अथवा यो चाहिँ बोलाउनु पर्नेछ भनेको बाध्यात्मक व्यवस्था, कानुनको व्याख्याले म्यान्डेटरी हो, यो बाध्यात्मक हो, बोलाउनै पर्छ, बोलाउनै पर्छ।
कानुनको व्याख्याको शिक्षक टिचरको विद्यार्थीहरूले भन्दैछु म, बोलाउनै पर्छ। होइन भने यो विधानलाई हामी सबैले मान्नुपर्छ भन्ने छैन। विधान त हामीले बोलाउनै पर्छ, बोलाउनै पर्छ। हेर्नुहोस् है, बाध्यात्मक व्यवस्था हो।
त्यसैगरी अधिवक्ता आरसी विमल पौडेलले विधानको स्प्रिट अनुसार कुनै पनि बहानामा विशेष महाधिवेशन रोक्न नसकिने बताएका छन्। विशेष महाधिवेशन टार्नका लागि हुनै नसक्ने नियमित महाधिवेशनको कार्यतालिका ल्याए पनि त्यो असफल भएको उनको ठम्याइ छ। 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिको मागलाई विशेष महाधिवेशन बोलाएर छलफल गरी टुङ्गो लगाउनु पर्ने समेत पौडेलले दावी गरेका छन्।
विधानभन्दा माथि केन्द्रीय कार्य समिति हुन सक्दैन। विधानमा भएको स्पष्ट व्यवस्था जुन अहिले हामीले विशेष महाधिवेशनका विषयहरूमा छलफल गरिरहेका छौँ, 40% भन्दा माथि महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर बुझाइसकेपछि अनिवार्य रूपमा विशेष महाधिवेशन कि केन्द्रीय समितिले आह्वान गर्नु पर्यो। असाधारण अवस्था सिर्जना भएको अवस्थामा नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले निर्णय गरेर विशेष महाधिवेशन आह्वान गर्नुपर्छ वा 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षरले कुन विषयमा विशेष महाधिवेशन माग गरिएको हो त्यो निवेदन दर्ता गरेपछि 3 महिनाभित्रमा छलफल गरेर विशेष महाधिवेशनबाट त्यो विषय टुङ्गो लाउनु पर्छ।
नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग राखेर गत कार्तिक 28 गते नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई हस्ताक्षर बुझाएका थिए। तर नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकले पुस 27 देखि 29 सम्म नियमित महाधिवेशन गर्ने निर्णय गरेपछि विशेष महाधिवेशन पक्षधरको मुद्दा ओझेलमा परेको थियो। नियमित महाधिवेशनको कार्यतालिका प्रभावित भएपछि विशेष महाधिवेशन पक्षधरहरू फेरि सक्रिय बनेका छन्। उनीहरूले नियमित महाधिवेशन हुन नसक्ने भएमा विशेष महाधिवेशन गर्नुपर्नेमा जोड समेत दिएका छन्। यता पदाधिकारी बैठकबाट भने महाधिवेशनको कार्यतालिका हेरफेर गर्ने लगभग टुङ्गो लागिसकेको छ। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
नेकपा माओवादीका महासचिव नेत्रविक्रम चन्द विप्लवले प्रधानमन्त्री सुशीला कार्कीले जेनजी विद्रोहीहरूलाई अपराधी करार गर्ने प्रयास गरिरहेको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै महासचिव विप्लवले जेनजी विद्रोहले बनाएको सुशीला कार्की नेतृत्वको वर्तमान सरकारले काङ्ग्रेस, एमाले र माओवादीका कार्यकर्तालाई देखाएर जेनजी विद्रोहीहरूलाई अपराधी करार गर्ने काम गरिरहेकाले देशको अवस्था बेहाल हुन पुगेको जिकिर समेत गरेका छन्। विभिन्न फुटेजहरू हेरेर काङ्ग्रेस, एमालेका कार्यकर्ताहरूले मेरो घर जलाएको रहेछ भन्न लगाएर सरकारले जेनजी विद्रोहीहरूलाई घुमाउरो पाराले अपराधी बनाउने कोसिस गरिरहेको उनको भनाइ थियो। साथै महासचिव विप्लवले जेनजी विद्रोह असफल भइसकेको र त्यसमा सरकारको भूमिका रहेको दावी समेत गरेका छन्।
जेनजीको असफलतालाई लगेर फेरि अर्को ठाउँमा यसलाई तपाईँको दुरुपयोग गर्न खोजेको, अब व्याख्या गर्न खोजेको देखिन्छ। जसरी हिजो माओवादीलाई उग्रवादी आतङ्ककारी भनेर चाहिँ अहिले व्याख्या गर्न खोजिँदैछ, जेनजीबाट पनि त्यस्तै के। अब के तर्क चाहिँ जेनजीको अहिले भन्नुहुन्छ भने ल फोटो हेरी हेरी हेर्नुहोस् है, त्यो उमा के अरे सिसिटिभीमा हेरेर मेरो घरमा त काङ्ग्रेस जलाउन आएर रहेछ भन्छ, मेरो घर त एमाले जलाएर रहेछ भन्छ, मेरो घर त ल एमाले भित्रैकोले जलाएर रहेछ भन्छ। कस्तो व्याख्या हो यो? विद्रोह त्यस्तो हुन्छ त? विद्रोहको बेलामा त त्योमा सहमत भएर जति पनि लड्न गए ती विद्रोही हुन् नि।
विगतमा विद्रोहलाई पनि आतंककारी भनेर बदनाम गर्न खोजिएको भन्दै महासचिव विप्लवले अहिले जेनजी विद्रोहलाई पनि बदनाम गराउने काम भइरहेको बताएका छन्। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्देनले निर्वाचन अघि नै राजा, राजनीतिक दल र नवयुवा पुस्ता लगायत सरोकारवालाहरू सबैले नयाँ समझदारी गर्न आग्रह गरेका छन्। झापाको बिर्ता मोडमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष लिङ्देनले अहिलेको व्यवस्थाले देशमाथि जान नसक्ने जिकिर समेत गरेका छन्। देश जोगाउने हो भने राजा, राजनीतिक दल र जेनजी सहितको नयाँ समझदारी गर्नुपर्ने बताउँदै उनले अहिलेकै व्यवस्थाबाट हुने निर्वाचनले भविष्यमा झनै ठूलो द्वन्द्व निम्त्याउने दावी गर्दै अहिले देश गम्भीर दुर्घटनाको दिलमा रहेको टिप्पणी गरेका छन्।
अनि देश बनाउने हो भने यो चुनावभन्दा अगाडि नै राजा, राजनैतिक दल, अहिलेको नयाँ शक्ति नवयुवाहरूको पुस्ता, जेनजी पुस्ता र अरू सरकारवाला सबैको सर्वपक्षीय सम्मेलनबाट नयाँ समझदारी कायम गरेर कुनै पार्टीले कुनै शक्तिले हार्ने जित्ने कुरा होइन, कसैले नहार्ने देशले जित्ने नयाँ समझदारी कायम गरेर अब भविष्यमा कुनै पनि शक्तिले म पाखा परे, म निषेधमा परे भनेर भन्नु नपर्ने र कसैले भविष्यमा लडाईँ लड्नु नपर्ने नयाँ व्यवस्था निर्माण गरेर जान।
नेपाली मन र नेपालीपन जीवित छ भने अहिलेकै प्रणालीबाट देश अघि बढ्न नसक्ने अध्यक्ष लिङ्देनको भनाइ छ। अर्थमन्त्री रामेश्वर खनालले बोलेको कुरा सबै लागू गर्न सके मात्रै आशा गरे अनुसारको परिवर्तन सम्भव रहेको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री खनालले बोलेको कुरा गर्न कतिपय अवस्थामा नसकिने बताउँदै प्रणालीमा वाक इन the टकको ठूलो समस्या रहेको बताएका छन्। कुनै पनि दायित्व नलिई बोल्दा जति खुल्ला हुन्छ दायित्व लिएर गर्न त्यतिकै कठिन रहेको उनको भनाइ थियो। रुल अफ ल स्थापित भएपछि मात्रै जेनजीहरूले अपेक्षा गरेको सुशासन, भ्रष्टाचार नियन्त्रण गर्न सकिने बताउँदै मन्त्री खनालले आन्दोलन पछि पनि कानुन परिपालना गर्ने कुरामा कोही पनि कटिबद्ध नभएकोले कानुनी शासन स्थापित गर्न अहिले पनि नसकिएको दावी गरेका छन्।
कुनै पनि दायित्व नलिकन बोल्दाखेरि जति खुला तरिकाले बोल्न सकिन्छ त्यही कुरा दायित्व लिएर गऱ्यो भने गर्नै सकिँदैन। गर्न सकिने कुरा मात्रै बोल्ने र बोलेको कुरा सबै गर्ने यदि हामीले गर्न थाल्यौँ भने पनि हाम्रो जेनजीले आशा गरे अनुरूपको परिवर्तन सम्भव छ। त्यो सम्भव नभएको होइन, संसारभरि अरू मुलुकमा सम्भव छ भने हामी कहाँ सम्भव नहुने कुरै होइन। यो परिवर्तनपछि पनि म कहाँ आउने कतिपय आग्रहहरू राजस्व अनुसन्धान विभागले फलानालाई समातियो छोडिदिन पर्यो। There is no minister on earth जसले राजस्व अनुसन्धान जस्तो निकायले समातिसकेपछि छानबिन गरिसकेपछि मन्त्रीले फोन गरेर छोडिदिन्छ। विगतमा छोडिदिएको थियो होला, त्यो सही दृष्टान्त होइन नि। तर अहिले हामीले स्थापित गर्नुपर्ने भनेको रुल अफ ल हो। त्यसको निमित्त जतिसुकै लामो हामीले कुराहरू गरे पनि, जतिसुकै शास्त्रार्थ गरे पनि त्यसको विकल्प छँदै छैन।
अर्थमन्त्री खनालले यसअघिका अर्थमन्त्रीहरूले वित्तीय प्रशासनमा महत्त्वपूर्ण भूमिका खेलेको समेत बताएका छन्।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले सानो घर, एउटा सवारी साधन र शिक्षा स्वास्थ्यको सहज पहुँच नै दिन सके युवाहरूलाई स्वदेशमै राख्न सकिने बताएका छन्। राष्ट्रिय घर निर्माण महोत्सवको उद्घाटन गर्दै मन्त्री घिसिङले सरकारले न्यूनतम महत्त्वमा एउटा सानो घर, एउटा सवारी साधन र शिक्षा स्वास्थ्यको सहज पहुँच पुर्याउनु पर्नेमा जोड दिए। यी सबै आवश्यकता सहज बनाउनका लागि केही ऋण दिने व्यवस्था सरकारले गर्नु जरुरी रहेको बताउँदै उनले नेपालमा बस्नु भन्ने तर बस्न सक्ने वातावरण बनाउन नसक्ने कुराले युवाहरू स्वदेशमा रहन नसक्ने अवस्था बनेको जिकिर गर्दै आगामी सरकारले यसबारेमा काम गर्नुपर्ने बताए।
नेपाली युवाहरूको सपना भनेको एउटा सानो घर, साधारण गाडी ट्रान्सपोर्टेसनको लागि र आफ्नो बालबच्चालाई पढाउने शिक्षा स्वास्थ्य सही रूपले दिन सक्यौँ भने त्यतिको लागि सरकारले बेसिक निडको रूपमा लिएर यदि त्यसको लागि सस्तोमा ऋण दिने, त्यसलाई फेसिलिटेट गरिदिने र हरेक युवाले त्यतिको सपना चाहिँ पुरा गर्न सक्ने वातावरण बनाउन सक्यो भने सबै युवाहरू नेपालमै बस्ने सम्भावना रहन्छ। हामी नेपालमा बस भन्ने तर यहाँको कुनै पनि जब क्रिएसन नहुने।
अहिलेको सरकार छोटो समयको भएकाले धेरै आश गर्न नहुने बताउँदै नेपालको द्रुततर विकासका लागि अहिलेको ऐन कानुनका समस्या र प्रक्रियागत झन्झटलाई हटाउनु पर्नेमा जोड दिए। नेपाल सरकारले उपहार स्वरूप प्रदान गरेको दुई हात्तीले कतारमा मनोरञ्जनका साथै आकर्षण प्रदान गरिरहेका छन्। चितवनबाट भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल हुँदै कतार पुगेका खगेन्द्र प्रसाद र रुद्रकली नामका दुई हात्तीलाई कतारी सहित त्यहाँ रहेका नेपालीहरूले निकै माया गरेका छन्। नेपाली मौसम सुहाउँदो वातावरण तयार गरेर अल्खोर पार्क स्थित चिडियाघरमा रमाइरहेका रुद्रकली र खगेन्द्रलाई हेर्न दिनहुँ हजारौंको संख्यामा पुग्ने गरेका छन्। एक रिपोर्ट।
चितवनको हात्तीसारमा जन्मिएका खगेन्द्र प्रसाद र रुद्रकली नामका दुई हात्ती यतिबेला कतारको अलखोर पार्क स्थित चिडियाघरमा रमाइरहेका छन्। यी दुवै वयस्क हात्तीलाई हेर्न कतार स्थित अलखोर पार्कमा नेपाली सहित विदेशीहरूको भरी भराउ देखिएको छ। दिनौजसो अलखोरमा खगेन्द्र प्रसाद र रुद्रकलीलाई हेर्ने लर्को समेत लागेको छ। उनीहरूलाई हेर्न र भेट्न जानेमा कतारमा रहेका नेपालीहरूको संख्या नै उल्लेख्य देखिन्छ। 7 वर्षीय रुद्रकली सन् 2018मा जन्मिएको हो भने 6 वर्षको खगेन्द्र सन् 2019मा खोरसोर प्रजनन केन्द्रमा जन्मिएको थियो। उनीहरूलाई कतारको उक्त पार्कमा एसीसहित बस्नेको व्यवस्था गरिएको छ भने नेपालकै वातावरण अनुकूल मिल्ने गरी निर्धक्क घुमफिर गर्ने व्यवस्था गरिएको छ। अहिले उक्त पार्कमा खगेन्द्र र रुद्रकलीको गतिविधि हेर्नेको घुइँचो नै लाग्ने गरेको छ। कतार सहित विदेशका नागरिकहरू हजारौंको संख्यामा पार्कमा जान थालेको कतारी सञ्चार माध्यमले समेत निकै महत्त्वका साथ स्थान दिइरहेका छन्। नेपाली हात्ती कतार पुगेपछि सबैभन्दा बढी उत्साहित त्यहाँ रहेका नेपालीहरू नै देखिन्छन्। उनीहरू हात्ती हेर्न पुग्ने र उनीहरूलाई नेपालीमा बोलेर आफूलाई नेपाली रहेको भन्दै नेपाल फर्कने हो भन्दै निकै प्रेम दर्शाउने गरेका छन्। यतिबेला कतारमा रुद्रकलीका माउते बुद्धिलाल श्रेष्ठ र खगेन्द्र प्रसादका माउते पोचुवा थारू पनि साथमा रहेका छन् भने एक चिकित्सक पनि सँगै छन्। उनीहरूले कतारी माउतेहरूलाई तालिम दिने र भाषा सिकाउने काम गरिरहेका छन्। अत्याधुनिक र प्रविधि मैत्री वासस्थानमा हात्तीहरू बसेका छन्। रुद्रकली 3 महिनाको हुँदा उसकी आमा पूजाकलीको मृत्यु भएको थियो भने रुद्रकली र खगेन्द्र प्रसाद जंगली हात्ती रोनाल्डोका सन्तान हुन्, जसलाई कतारी सहित नेपालीले औधी माया दिइरहेका छन्।
है हाम्रो यो कतार आएको चाहिँ दुईटा हात्ती, एउटा रुद्रकाली होइन, रुद्रकाली र हाम्रो ल नमस्ते नमस्ते। ल आज हामी चाहिँ यता रुद्रकाली र के अरे सोचे खेल्न आएको है। ल नमस्ते गरिदिउ त, नमस्ते नमस्ते नमस्ते। ल न।
नेपाल सरकारले उपहारस्वरूप कतार सरकारलाई प्रदान गरेका दुई हात्ती बुधबार मात्रै भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट कतार उडेका थिए। यी दुई हात्ती चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गतको सोरखोर स्थित हात्ती प्रजनन तथा तालिम केन्द्रमा हुर्काइएका थिए। मंगलबार ट्रक मार्फत चितवनबाट भैरवा हुँदै कतार पुगेका उनीहरूलाई नेपाल सरकारले उपहार स्वरूप दिने औपचारिक घोषणा 2080 साल चैत्र 13 गते गरेको थियो। उक्त घोषणा कतारका अमीर शेख तामिम बिन हमाद अल थानीको नेपाल भ्रमणका क्रममा गरिएको थियो। कतारका अमीरले दुई दिने राजकीय भ्रमणका बेला नेपाल र कतारबीच कूटनीतिक सम्बन्ध सुदृढ गर्ने उद्देश्यसहित विभिन्न समझदारी र घोषणाहरू सार्वजनिक गरेका थिए। सोही अवसरमा नेपाल सरकारले मित्रता र सद्भावको प्रतीकका रूपमा दुई हात्ती उपहार दिने सार्वजनिक गरेको थियो। सरकारले उक्त निर्णयलाई नेपाल कतार दुई पक्षीय सम्बन्धको ऐतिहासिक र प्रतीकात्मक कदमका रूपमा समेत व्याख्या गरेको थियो। वन्यजन्तु संरक्षण, जैविक विविधता र सांस्कृतिक मित्रताको सन्देश विश्व समक्ष प्रवाह गर्ने उद्देश्य पनि यस निर्णयसँग जोडिएको थियो। ग्लोवल टेलिभिजन एचडीका लागि सामाजिक ब्युरोको रिपोर्ट।
विश्व सम्पदा सूचीमा सूचीकृत ऐतिहासिक तथा पुरातात्विक महत्वको हनुमान ढोका दरबार संग्रहालयको 16औं स्थापना दिवस मनाइएको छ। स्थापना दिवसको अवसरमा बसन्तपुरमा आयोजित कार्यक्रममा 2072 सालको भूकम्पले ध्वस्त बनाएका सबै संरचनाहरूको निर्माण कार्य करिब पूरा हुन लागेको जानकारी गराइएको थियो। संग्रहालय विकास समितिका अध्यक्ष समेत रहेका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरौलाले संग्रहालयको दिगो संरक्षण र प्रवर्धनमा सबैको सहयोगको अपेक्षा गरेको बताएका छन्। संग्रहालयलाई अझ सक्षम, आकर्षक र शैक्षिक केन्द्रको रूपमा विकास गर्ने लक्ष्य लिएको उनको भनाइ थियो।
आगामी दिनमा सार्वजनिक निजी साझेदारी, समुदायको सक्रिय सहभागिता र आधुनिक व्यवस्थापन प्रणाली मार्फत यस सङ्ग्रहालयलाई अझ सक्षम, आकर्षक र शैक्षिक केन्द्रको रूपमा विकास गर्न सबैको प्रतिबद्धताको आवश्यक रहेको छ। अन्तमा आजको यस वार्षिक उत्सव समारोहमा सङ्ग्रहालयको दिगो संरक्षण र प्रवर्धनमा सबै पक्षको निरन्तर सहयोगको अपेक्षा राख्दै यस वार्षिक उत्सव कार्यक्रम सफल पार्न योगदान दिई उपस्थित हुनुभएका सबै महानुभावहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै आफ्नो भनाइ यही अन्त गर्दछु।
कार्यक्रममा 2072 सालको भूकम्प अघिको संग्रहालय र पुनर्निर्माण पछिको हालको संग्रहालय झल्काउने खालका फोटो प्रदर्शनी पनि गरिएको छ। उक्त प्रदर्शनी एक सातासम्म जारी रहने संग्रहालयका कार्यालय प्रमुख काजीमान प्याकुरेलले जानकारी दिएका छन्। अब इकोनोमिक न्युज। वैदेशिक रोजगार व्यवसायीहरूले वैदेशिक रोजगारीमा देखिएका पछिल्ला घटनाक्रमप्रति सरकारको ध्यानाकर्षण गराएको छ। साथै संघले स्वास्थ्य संस्थाहरूले खारेज गरिसकेको स्वास्थ्य परीक्षण शुल्क वृद्धि सम्बन्धी निर्णयलाई पनि कार्यान्वयनमा ल्याउन नमानेको आरोप लगाएको छ। गत पुस 4 गते भएको मन्त्रीस्तरीय निर्णय पूर्ण रूपमा कार्यान्वयन गर्न माग गर्दै कामदारहरूलाई अनावश्यक दुःख दिने काम आपत्तिजनक, गैर जिम्मेवारपूर्ण र श्रमिक विरोधी भएको महासंघको ठहर छ। एक रिपोर्ट।
नेपाल वैदेशिक रोजगार व्यवसायी संघले स्वास्थ्य संस्थाहरूले सरकारले खारेज गरिसकेको स्वास्थ्य परीक्षण शुल्क वृद्धि सम्बन्धी निर्णयलाई कार्यान्वयनमा ल्याउन नमानेको आरोप लगाएका छन्। केही स्वास्थ्य संस्थाहरूले सरकारको निर्णयको अवज्ञा गर्दै श्रमिकलाई अनावश्यक दुःख दिएको संघको आरोप छ। स्वास्थ्य परीक्षण शुल्क वृद्धि खारेज भइसकेको अवस्थामा पनि केही स्वास्थ्य संस्थाहरूले सेवा बन्द गर्ने, कामदारलाई अन्यलमा पार्ने र विभिन्न बहाना बनाएर स्वास्थ्य परीक्षण नगरी दुःख दिने गतिविधि गरिरहेको संघका महासचिव महेश कुमार बस्नेतले बताए। सरकारले वृद्धि गरेको शुल्क खारेज गरिसकेपछि पनि श्रमिकलाई अल्झाउने र दुःख दिने काम भइरहेको बताउँदै बस्नेतले सरकारको निर्णय विरुद्ध स्वास्थ्य संस्थाहरूले अदालतमा भ्रमपूर्ण ढंगले रिट दायर गरेको समेत आरोप लगाउँदै न्यायालयले पनि गरिब नेपाली श्रमिकको आवाज सुन्नुपर्नेमा जोड दिए।
निर्णय खारेज गरेर साबिक बमोजिम नै जुन आवश्यक परीक्षण छ त्यही गर्नु, जुन आवश्यक रकम छ त्यही लिनु भनेर निर्णय गरिसकेपछि फेरि पनि स्वास्थ्य परीक्षण गर्ने केही संस्थाहरूले, सबै संस्था नभएर केही संस्थाहरूले अहिले कामदारहरूलाई अत्यन्तै अल्झाउने, दुःख दिने, विभिन्न प्रकारका बहाना बनाएर स्वास्थ्य परीक्षण नगरिदिने जस्ता जटिलता सँगसँगै फेरि पनि न्यायालय समक्ष फेरि पनि भ्रमपूर्ण तरिकाले उहाँहरू गइरहनु भएको छ। यसर्थ हाम्रो स्पष्ट कुरा के हो भने न्यायालयले पनि हाम्रो आवाज सुनोस्, हाम्रो आवाज सुनोस् या नसुनोस्, तर गरिब नेपालीहरूको आवाज सुनोस्।
यस्तै संघका अध्यक्ष भुवन सिंह गुरुङले पनि अनावश्यक परीक्षणको नाममा गरिएको अन्यायपूर्ण शुल्क वृद्धि खारेज गर्ने निर्णय लागू हुनुपर्ने बताए। अन्तर्राष्ट्रिय अभ्यास अनुसार 3 महिनाको वैधता हुने स्वास्थ्य परीक्षणलाई नेपालमा भने 2 महिनामा मात्रै सीमित गरिएको गुरुङको भनाइ छ। 2 महिनाभित्र भिसा नआए अर्को पटक परीक्षण गर्ने शुल्कको जिम्मेवारी कसले लिने हो भन्दै गुरुङले यहाँ चर्को शुल्क तिरेर स्वास्थ्य परीक्षण गरेर गएका कामदार फर्किनु परेमा क्षतिपूर्ति कसले कति दिने भन्नेमा पनि स्पष्टता नभएको स्पष्ट पारे। श्रमिकबाट लिने शुल्क 6500बाट 9500 रुपियाँ पुर्याउनु अन्यायपूर्ण भएकाले शुल्क वृद्धि खारेजीको निर्णय कार्यान्वयन हुनुपर्नेमा उनले जोड दिए। वैदेशिक रोजगार ऐन 2064 को दफा 72 को कार्यान्वयन नभएको प्रति गम्भीर प्रश्न उठाउँदै अध्यक्ष गुरुङले हालसम्म उक्त दफा प्रयोगमा नआएको समेत स्पष्ट पारे। उक्त दफामा स्वास्थ्य परीक्षणकै कारण कामदार फर्किनु परेमा आतिजाति खर्च र क्षतिपूर्ति दिनुपर्ने कानुनी व्यवस्था छ, तर आफ्नो 15 वर्षको अनुभवमा उक्त दफा आकर्षित भएको नदेखेको गुरुङको दावी छ।
वैदेशिक रोजगार 64 को ऐनमा दफा 72मा के व्यवस्था छ भन्दा स्वास्थ्य परीक्षणको कारणले यदि त्यो कामदार नेपाल फर्किनु परेमा आते जाते र क्षतिपूर्ति सहितको चाहिँ बिगो भरण गर्नुपर्ने छ भन्ने व्यवस्था छ। त यहाँहरूको नजरमा यहाँहरूको चाहिँ बुझाइमा, यहाँहरूको अनुभवमा त्यो छ या छैन? मैले चाहिँ 15 वर्षको यात्रामा वैदेशिक रोजगार सङ्घको फेरिफेरीमा हेर्दै गर्दा अहिलेसम्म पनि दफा 72 कहीँ पनि आकर्षण भएको देखिएको छैन। त्यत्रो शुल्क तिरेर गएपछि फर्केर आउँदा उहाँले पाउने क्षतिपूर्ति कति हो त, कहाँनिर एकिन्छ त्यो, यो बारे पनि सोध्नुपर्छ जस्तो लाग्छ।
अखिल नेपाल ट्रेड युनियन महासंघका महासचिव रामचन्द्र कार्कीले स्वास्थ्य परीक्षण शुल्क वृद्धि बिचौलियाको चलखेलका कारण भएको आरोप लगाए। कार्कीका अनुसार दूर दराजका श्रमिकका लागि 100 रुपैयाँ पनि महँगो हुने भएकोले एकैचोटि यति ठूलो मूल्य बढाएर अन्याय गरिएको थियो। पुस 4 गते मन्त्रीस्तरीय निर्णयबाट शुल्क वृद्धि खारेज भइसकेको उल्लेख गर्दै कार्कीले उक्त निर्णय सबैले मान्नुपर्ने बताए। कानुन सबैले मान्नुपर्ने बताउँदै यदि कसैले कानुन नमान्दा लाखौं श्रमिक आन्दोलनमा उत्रिए भने त्यसपछिको अवस्थाको बारेमा जिम्मेवार को हुने भन्ने प्रश्न समेत गरे।
उसलाई 100 रुपियाँ पनि महँगो पर्छ, तर एकैचोटि यति धेरै एमाउन्ट बढाइयो त्यो स्वास्थ्य क्षेत्रमा, मलाई लाग्छ बिचौलियाहरूको खेलमा, त्यो बिचौलियाहरू र त्यो निर्माण गर्ने ठाउँमा बिचौलियाहरूको खेलमा आज त्यो भइरहेको छ। त्यो कुरा हामी डे वानबाटै हामी विरोध गऱ्यौँ। हामीले हाम्रो संस्थाबाट हामीले विज्ञप्ति पनि निकाल्यौँ। पछि त्यतिखेर मन्त्री हुनुहुन्थेन, तपाईँलाई भनौँ बोर्डको बैठकमा बसेको 5-6 महिना भइसक्यो, अब मन्त्री आउनुभयो बसिएला। त्यसो हुँदा धेरै कुराहरू अप्ठ्यारा थिए। मन्त्रीजी आएपछि हामीले मन्त्रीजीलाई भेट्यौँ, के गर्यौँ। अस्ति पौष 4 गते उहाँले निर्णय गर्नुभयो। त्यो निर्णय मान्नु पर्दैन, त्यो श्रमिकहरूलाई सुसिरहने हो।
स्वास्थ्य संस्थाहरूले सरकारले खारेज गरेको शुल्क वृद्धिको निर्णय विरुद्ध उत्प्रेषण आदेश तथा परमादेशको माग गर्दै उच्च अदालतमा रिट दायर गरेका छन्। उक्त मुद्दामा संघको प्रत्यक्ष सरोकार रहने भन्दै संघले कानुनी रूपमा सहभागी हुने निर्णय गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गत पुस 4 गते मन्त्रीस्तरीय निर्णय गर्दै स्वास्थ्य परीक्षण शुल्कमा गरिएको वृद्धि खारेज गरेको थियो।
अब इन्टरनेसनल न्युज। ताइवानलाई हतियार बिक्री गरेको आरोपमा चीनले 30 अमेरिकी फर्महरू र व्यक्तिहरूलाई प्रतिबन्ध लगाएको छ। गत हप्ता अमेरिकाले ताइवानलाई 11 अर्ब 10 करोड अमेरिकी डलरको हतियार बिक्रीको घोषणा गरेपछि चीनले यस्तो कदम चालेको हो। ताइवानलाई हतियार प्रदान गर्ने खतरनाक प्रयासहरू बन्द गर्न आग्रह चीनले गरेको छ। व्यापार र ट्यारिफ मुद्दाहरूमा पहिले नै कमजोर बनेको अमेरिकासँगको सम्बन्धमा थप दरार परेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका छन्। एक रिपोर्ट।
ताइवानलाई हतियार बिक्री गरेको आरोपमा चीनले अमेरिकी रक्षा कम्पनीहरूमाथि प्रतिबन्ध लगाएको छ, जुन बेइजिङले आफ्नो दावी गरेको स्वशासित टापुका लागि वासिङटनको समर्थन विरुद्धको पछिल्लो कदम हो। चीनको विदेश मन्त्रालयले शुक्रबार 20 अमेरिकी रक्षा फर्महरू र 10 व्यक्तिहरूलाई लक्षित गरी प्रतिबन्धको घोषणा गरेको हो। यो प्रतिबन्धले कम्पनी र व्यक्तिहरूको चीनमा रहेका जुनसुकै सम्पत्ति रोक्का गर्नेछ। त्यसका साथै घरेलु संस्था र व्यक्तिहरूलाई उनीहरूसँग व्यापार गर्नबाट रोक समेत लगाउनेछ। प्रतिबन्ध पर्नेमा विश्वकै ठूलो एयरोस्पेस निर्माताहरूमध्ये एक बोइङ पनि समावेश भएको छ। यो द्विपक्षीय सम्बन्धको इतिहासमा अहिलेसम्मकै सबैभन्दा ठूलो हतियार बिक्री रहेको उल्लेख गरेको छ। जनवादी गणतन्त्र चीनले ताइवान चीनमा विलय हुनुपर्ने बताउँदै आएको छ। व्यापार र ट्यारिफ मुद्दाहरूमा पहिले नै कमजोर बनेको अमेरिकासँगको सम्बन्धमा थप दरार आएको छ। बोइङले सेन्ट लुइसमा लडाकु विमानहरू उत्पादन गर्दै आएको छ, जहाँ यस वर्षको सुरुमा 3000 भन्दा बढी युनियन कामदारहरूले तलबको लागि हडताल गरेका थिए। प्रतिबन्धमा परेका कम्पनी र व्यक्तिहरूको चीनमा रहेका सम्पत्ति रोक्का हुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। प्रतिबन्धहरूको लक्षित अन्य कम्पनीहरूमा नर्थ्रोप ग्रुमन सिस्टम कर्पोरेसन र L3 Harris maritime service छन्। ताइवानलाई ठूलो प्याकेजमा हतियार बिक्री गर्ने विषय अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अनुमोदन गरेपछि चीनको विदेश मन्त्रालयले बोइङ लगायत अमेरिकी रक्षा कम्पनीहरूमाथि प्रतिबन्ध लगाएको छ। साथै चीनभित्रका संस्था र व्यक्तिहरूलाई उनीहरूसँग व्यापार गर्नबाट रोक लगाइने मन्त्रालयले भनेको छ। गत हप्ता अमेरिकाले ताइवानलाई 11 अर्ब 10 करोड अमेरिकी डलरको हतियार बिक्रीको घोषणा गरेपछि चीनले यो कदम चालेको हो। ताइवानका लागि अहिलेसम्मकै ठूलो अमेरिकी हतियार प्याकेजले चीनमा आक्रोश निम्त्याएको छ। ताइवान मुद्दा चीनको मुख्य चासोको केन्द्रबिन्दुमा रहेको छ। यो मुद्दा चीन अमेरिका सम्बन्धमा आउन नहुने चिनिया विदेश मन्त्रालयका प्रवक्ताले विज्ञप्ति मार्फत बताएका छन्।
ताइवान मुद्दामा सीमा नाग्ने कुनै पनि उत्तेजक कार्यलाई चीनले कडा प्रतिक्रिया दिने बताएको छ। यस्तै उक्त विज्ञप्तिमा ताइवान टापुलाई हतियार प्रदान गर्ने खतरनाक प्रयासहरू बन्द गर्न अमेरिकालाई चीनले आग्रह समेत गरेको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। 9 नेपाल भलिबल संघ महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिप अन्तर्गत भएको दोस्रो दिनको खेलमा महिलातर्फ न्यू डायमन्ड र एपीएफ विजयी भएका छन् भने पुरुषतर्फ त्रिभुवन आर्मी र रुकुम पश्चिम विजयी भएका छन्। न्यू डायमन्डले चुली युवा क्लबलाई पराजित गर्दा मधेस प्रदेश एपीएफसँग पराजित भएको हो। त्यस्तै पुरुषतर्फ कोशी प्रदेश त्रिभुवन आर्मी र बुढानीलकण्ठ रुकुम पश्चिमसँग पराजित भएको छ। एक रिपोर्ट।
नेपाल भलिबल संघ एनभीए महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिपको दोस्रो दिनमा महिला र पुरुष गरी 4 खेल भएका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कभर हलमा भएको खेलमा महिला र पुरुष विजेता टोलीले समान 3 अङ्क जोडेको छ। महिलातर्फका खेल। महिलातर्फको पहिलो खेलमा न्यू डायमन्डले चुली युवा क्लबलाई सहजै 3-0 को सोझो सेटमा पराजित गरेको हो। न्यू डायमन्डले पहिलो सेट 25-10 ले आफ्नो पार्दा दोस्रो सेट 25-5 ले चुलीलाई पराजित गरेको हो। पहिलो र दोस्रो भन्दा तेस्रो केही प्रतिस्पर्धात्मक बनेको थियो। तेस्रो सेटमा संघर्ष गरेको चुलीलाई 25-15 ले पाखा लगाएको हो। दोस्रो खेलमा पनि एपीएफले मधेस प्रदेशलाई 3-0 को सोझो सेटमा सहजै पराजित गरेको हो। पहिलो सेट 25-4 ले जितेको एपीएफले अर्को सेट 25-5 ले सहजै आफ्नो पारेको थियो। तेस्रो सेटमा पनि एपीएफ हावी रहँदै 25-5 ले आफ्नो पक्षमा पारेको थियो। यो जितसँगै समूह एमा रहेको न्यू डायमन्ड र समूह बीमा रहेको एपीएफले 3 अङ्क जोडेको छ। समूह एमा त्रिभुवन आर्मीको पनि समान 3 अङ्क रहेको छ। पुरुषतर्फका खेलमा त्रिभुवन आर्मीले कोशी प्रदेशलाई हराउँदा रुकुम पश्चिमले बुढानीलकण्ठलाई हराएको छ। निकै प्रतिस्पर्धात्मक बनेको पहिलो खेलमा समूह डीमा रहेको आर्मीले कोशीलाई 3-0 को सोझो सेटमा पराजित गरेको थियो। 25-23 ले पहिलो सेट आफ्नो पारेको आर्मीले दोस्रो र तेस्रो सेट 27-25 ले जितेको थियो। दोस्रो खेलमा बुढानीलकण्ठ भलिबल क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै रुकुम पश्चिम विजय भएको छ। बुढानीलकण्ठले तीनवटै सेटमा चुनौती प्रस्तुत गरेको थियो, तर रुकुम पश्चिमले खेल सहजै आफ्नो बनाएको थियो। पहिलो सेट 25-19 ले आफ्नो बनाएको रुकुम पश्चिमले दोस्रो र तेस्रो सेट 25-21 ले बुढानीलकण्ठलाई स्तब्ध बनाएको थियो। विजेता टोलीले समान 3 अङ्क जोडेको छ। च्याम्पियनसिपमा पुरुषतर्फ 12 र महिलातर्फ 8 गरी कुल 20 टोलीको सहभागिता रहेको छ। पुरुषतर्फको सहभागी टोलीलाई 4 समूहमा विभाजन गरिएको छ भने महिलालाई 2 समूहमा विभाजन गरिएको छ। प्रतियोगितामा पुरुषतर्फ 20 र महिलातर्फ 16 गरी कुल 36 खेल हुनेछ। ग्लोबल टेलिभिजनका लागि दिपा नगरकोटी, काठमाडौँ। नेपालकै प्रतिष्ठित व्यावसायिक गल्फ प्रतियोगिता सूर्य नेपाल गल्फ टुर 2025-26 सिजन सोमबारदेखि काठमाडौँबाट सुरु हुने भएको छ। सिजनको पहिलो प्रतियोगिता Surya Nepal central open Gokarna forest golf रिसोर्टबाट आयोजना हुने भएको हो। नेपालका शीर्ष व्यावसायिक तथा एमेच्योर गल्फरहरूको सहभागिता रहने प्रतियोगितामा कुल 72 होलमा खेलाइनेछ। प्रो गल्फर सुभाष तामाङ र युवा एमेच्योर गल्फर सद्भाव आचार्यले भने यो प्रतियोगिता खेल्ने छैनन्। सिजनको अन्ततिर उनीहरू आउन सक्ने गोकर्ण गल्फ कोर्सका डाइरेक्टर दीपक आचार्यले जानकारी दिएका छन्।
सूर्य नेपाल गल्फ टुर हामीले यहाँहरूलाई निमन्त्रणा गरेका छौँ। म दीपक गल्फ टुरले पुरस्कार राशि 80 लाख 10 80 लाखमा पुगेको छ। यसले खेलाडीहरूलाई धेरै यो प्रतियोगितामा कुल पुरस्कार राशि 10 लाख पत्ताले 1,70,000 प्राप्त गर्दै हुनुहुन्छ। 21बाट 18मा झारेका छौँ र 18औं स्थानहरूले टुर्नामेन्ट कभर गरिदिनु हुनेछ भन्ने हामी अपेक्षा राख्छौँ।
सेन्ट्रल ओपनमा पहिलो 2 राउन्ड 36 होलपछि कट सुरु हुनेछ। शीर्ष 18 व्यावसायिक खेलाडी तथा प्रो कट पार गर्ने एमेच्योर खेलाडीहरू अन्तिम 36 होलमा प्रवेश गर्नेछन्। यसअघि 21 खेलाडीले कट बचाउने प्रावधान थियो। प्रतियोगिताको पुरस्कार राशि 10,50,000 रुपैयाँ रहेको छ। विजेताले 1,70,000, उपविजेताले 1,25,000, तेस्रो स्थानले 1 लाख, चौथौले 82,000 र पाँचौं स्थानले 72,000 रुपैयाँ प्राप्त गर्नेछ। नेपाल नम्बर 1 गल्फर निरज तामाङ, साबिक एमेच्योर च्याम्पियन राहुल विश्वकर्मा तथा अनुभवी खेलाडीहरू भुवन नगरकोटी, तोरण साई, दिनेश प्रजापति, सञ्जय लामा र रवि खड्का उपाधिका दावेदार हुन्। राष्ट्रिय टिमका प्रशिक्षक तथा खेलाडीहरूको सहभागितामा राष्ट्रिय टिमसँग संयुक्त कराते प्रशिक्षण भएको छ। नेपाल करातेको आयोजनामा हुने प्रशिक्षणमा विद्यालय स्तरका खेलाडीहरूको वृद्धि, विकास र हौसला अभिवृद्धि गर्ने उद्देश्यले निशुल्क संयुक्त कराते प्रशिक्षण कार्यक्रम भएको हो। कार्यक्रम सातबाटो कराते हलमा आयोजना भएको छ। उपत्यका भित्रका विभिन्न स्कुल तथा डोजोमा प्रशिक्षणरत 500 भन्दा बढी विद्यार्थीलाई निशुल्क संयुक्त कराते प्रशिक्षण प्रदान गरिने बताइएको छ। प्रशिक्षणमा राष्ट्रिय टिमका मुख्य प्रशिक्षक कुशल श्रेष्ठ, काता प्रशिक्षक मण्डेकाजी श्रेष्ठ, स्टार खेलाडी एरिका गुरुङ, सानुमाया थिङ लगायत हाल मिसन 2026 को प्रशिक्षणमा रहेका राष्ट्रिय टिमका खेलाडीहरूको सहभागिता रहनेछ। हरेक शनिबार निरन्तर रूपमा निशुल्क प्रशिक्षण प्रदान गर्दै आएको यो कार्यक्रम 9औं हप्तासम्म प्रवेश गरेको अवसरमा विशेष बनाइएको र सहभागी सम्पूर्ण खेलाडीहरूलाई निशुल्क च्याम्पियनहरूको हस्ताक्षर सहितको टी-सर्ट प्रदान गरिने बताइएको छ। कार्यक्रमले विद्यालय स्तरका खेलाडीलाई सही मार्गदर्शन, प्रेरणा र राष्ट्रिय टिमसँग पुग्ने लक्ष्यमा सहयोग पुर्याउने विश्वास लिएको छ। हाल उपत्यका लक्षित गरिएको कार्यक्रम आवश्यकता अनुसार सातै प्रदेशमा गरिने पनि आयोजकले जनाएको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। सरकारद्वारा पछिल्लो समय चुनाव केन्द्रित दौडधुपमा तीव्रता, मन्त्रीहरू दलका शीर्ष नेतासँगको भेटघाटमा व्यस्त। प्रधानमन्त्रीसँग भेटेपछि देउवाले भने दलहरू चुनावमा जान्छन्। तोकिएकै समयमा चुनाव हुने निर्वाचन आयोगको दावी। आयोगले प्रकाशित गरे मतदाताको अन्तिम नामावली। 1 करोड 89 लाख बढी मतदाता कायम। सानेपामा काङ्ग्रेसको घर झगडा अझै सकिएन। 1.5 महिना लगाएर तोकिएको महाधिवेशनको मिति फेरि हेरफेर हुने निश्चित। कानुनविद भन्छन् विशेष महाधिवेशन बाध्यकारी। ताइवानलाई हतियार बिक्री गरेको आरोपमा चीनले लगायो अमेरिकी रक्षा कम्पनीहरूमाथि प्रतिबन्ध। ताइवानलाई हतियार प्रदान गर्ने प्रयासहरू बन्द गर्न आग्रह। र एनबिए भलिबल च्याम्पियनसिप अन्तर्गत आजको खेलमा महिलातर्फ न्यू डायमन्ड र एपीएफ विजयी, पुरुषतर्फ आर्मी र रुकुम पश्चिमले जित दर्ता गराए। हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।